ओहो दाइ नमस्कार नमस्कार।
नमस्कार।
कति जान लाग्नु भयो?
म अलिकति काम थियो बाबु, परसम्म अलिक बिजी छु आज।
ए तपाईँ व्यस्त हुनुहुन्छ?
अलिकति काम छ, अर्जेन्ट जस्तै खालको छ, त्यही भएर अलिकति कताबाट आउनु हो तपाईँलाई त मैले याद पनि गरिनँ त।
ए हजुर हजुर। होइन अब म नि यसो यता पशुपतितिर घुम्न आएको।
हजुर हजुर।
सुन्नु न, निर्भिकको बारेमा तपाईँले आफ्नो आवाज त उठाइराख्नु भएको थियो नि।
अलिअलि अस्ति अस्ति टाकटुक यसो बोलेको थिएँ, तपाईँ यसो साथीभाइहरूले यसो लागेको दिएको छ बोल्नु भनेर बोलेको थिएँ।
हजुर हजुर।
आज त अलिक बिजी बिजी छ, के गर्ने त?
अनि निर्भिकको बारेमा एउटा हल्ला आयो नि दाइ, थाहा छ तपाईँलाई?
हजुर, त्यो त थाहा भएन त।
इन्डियाको नयाँ दिल्लीमा सुगा घरमा 3 तला माथि झऱ्यो त निर्भिक। त्यसको बारेमा तपाईँले केही खोजी तलासी केही अनुसन्धान गर्नुभयो, बुझ्नुभयो?
होइन, अनुसन्धान त यस्तो हो, मलाई अलि हतार त छ। अब तपाईँले लागेको कुरा अस्ति अस्ति आफूले नि बोलियो होइन, अब बोले पनि छौँ।
ए बोलिसक्नुभयो?
अब एउटा कुरा अब हतारको बेला नगराउने भएन, अस्ति बोलेको कुरो छ।
हजुर हजुर
अब तपाईँको सुगा रङको घर, कफी रङको घर, कालो घर, हरियो पहेँलो जुनसुकै घर भयो भने मेरो विचारमा चाहिँ लगेर अहिले कालो घरमा राख्यो।
हजुर।
कालो घर भने कस्तो भने अब कालो घर नभएर अलि राम्रो राम्रो सुगा रङको घरमा लगेर जताततै राखे भएदेखि अहिले सत पारदर्शी हुनुपर्थ्यो, सत्य तथ्य यथार्थ हुनु पर्यो होइन।
हजुर हजुर हजुर।
हाम्रो निर्भिक भनेको त सबैको यो नेपालभरिको एउटा नाबालक हो,
दाइ यतातिर कतै बसेर 5-10 मिनट 15 मिनट जति हाम्रो मिडियामा बोलिदिनु पऱ्यो। तपाईँले यसको विचार आवाज राखिदिनु पऱ्यो।
अब हतारै छ। अब तपाईँ त्यसो भन्नुहुन्छ के गर्ने?
तपाईँले नै हतार भने अनि हामी कहाँ जाने, हामी के गर्ने, कसको आवाज तपाईँ राख्ने त हामीले पब्लिकमा। तपाईँले पहिलादेखि निर्भिकको बारेमा आफ्नो बुलन्द आवाज निर्भिक भेटिनुपर्छ भनेर राख्नुभयो होइन।
अहिले लाग्यो त अलि दुई चारवटा कुरो मैले यसो दुई चार शब्द त राखेको छु होइन।
अनि हतार छ भनेर ठुलो मिटिङ नै हो र तपाईँ गइहाल्नै पर्ने हो र?
होइन, मिटिङै जस्तो पनि छ। अब तपाईँले उ गरिहाल्नुभयो, ल 2 मिनट जति यसो गरौँ न त है त।
2 मिनट होइन, 10-15 मिनट जति यसो बसेर कुरा गरौँ न दाइ।
ल छिटो गरौँ छिटो गरौँ, ल मलाई हतारै छ, ल ल हिँड्नुहोस् ल ल।
ल ल ल ल जाउँ त, यतातिर जाउँ न। नरिसाउनु न, मरेर लानु के छ र भने, मरेर लानु केही छ जन्मे।
अब के गर्ने, हतार छ, अब भनेर भनेर के गर्नु? अब भाइहरूले भने गर्नु नि, उता नि हतार छ यता नि हतार छ, अब के गर्ने? मरेर लागेको कसले के लगाएको छ र?
सुन्नु न, अब जन्मेपछि मृत्यु अवश्य दाइ, हेर्नुहोस् होइन।
त्यति त सत्य छ नि,
बाँच्दाखेरि हामी अब यस्तै अन्याय अत्याचारको विरुद्ध लडेर मर्ने त हो नि, देश र जनतालाई त केही गर्न पऱ्यो नि त।
त्यो त हो, त्यो त हो। ल भएको ल हिँड्नु नि त ल।
आज 67 68 70 दिन भइसक्यो निर्भिक भेटे छैन, सुगा घरमा छ अरे भनेर एउटा अब
त्यो अन्दाजको भना बोले भएन भएन, उहाँले पनि बरु खर्च पानी सबैले व्यवस्था गरेर गएर ट्याक्कै ल्याइदिनु पऱ्यो क्या।
ल ल ल यसको बारेमा केही कुरा राख्नु ल।
ल आउनुहोस्, ल ल हिँड्नुहोस् ल।
गोपाल सर, तपाईँले अघि मलाई अब निर्भिक निलो घरमा सुगा घरमा होइन कालो घरमा छ भन्ने तरिकाको अभिव्यक्ति दिनुभयो, भन्न खोजे अब कि त्यो बुझेन हामीले, अलिकति एकचोटि हाम्रो दर्शकहरूलाई बुझाइदिनु पर्यो।
अब म तपाईँलाई राम्रो स्पष्ट के बुझाउन चाहन्छु भन्दाखेरि, पहेँलो, हरियो, रातो अरू कुनै झिलिमिली घरमा भएको भए सारा जनताहरूदेखि लिएर सारा यत्र मिडियाहरूदेखि लिएर यत्रो अहिले 68 69 70 दिनसम्म किन चाहिँ पारदर्शी तरिकाले एउटा नाबाला आजसम्म भेट्न परेन?
हजुर हजुर।
त्यही भएर तपाईँको कालो घरमा कालो मन, कालो विचार, कालो विवेक भएका मान्छेले लगेर कालो घरमा राखे। अब भन्न खोजे मैले तपाईँलाई कालो घरको उदाहरण त्यसरी बताएको हो मैले।
ए तपाईँले कालो घरमा भन्दै गर्दा फेरि माताको जस्तै दोष तपाईँमाथि नि खनिएला नि।
होइन, त्यो खनिने गरी मैले भने होइन, कालो विचार, कालो नीति, कालो एउटा संस्कार, आजसम्म कालै कुरा त हो नि, सुकिलो कुरा कुनै आजसम्म हामीले एउटा कुनै पारदर्शी तरिकाले कुनै एउटा निर्भिकको विषयमा केही राम्रा कुरा सुन्न पाएका छौँ?
ए हुन त 3 करोड नेपालीको मन कालो भयो भनौँ अथवा तपाईँको अन्धकार भयो, ए दिक्क भयो।
छैन नि, होइन। अन्धकार भयो नि, दिगदारी बोकेर आजसम्म एउटा नाबालक होइन, एउटा अबोध बालबालिका हराउँदा नि फेला परेन भनेर हाम्रो आम 3 करोड एउटा हाम्रो श्रोताहरू, अब जनता दाजुभाइहरू, एउटा दर्शकहरूले पनि आजसम्म थाहा नपाएको हुनाले मैले कालो घर चाहिँ किन भनेको भने कालो विचार भएका मान्छेहरूले गायब बनाएर राखेको हुनाले कालो घरमा भनेको।
ए तपाईँलाई सुगा घरको चाहिँ विश्वास लागेन दिल्लीको?
मलाई सुगा घरको, कफी घरको, यो घरको, ऊ घरको भन्ने कुरा केही पनि छैन। मन झाँक्री सुन झाँक्री कुनै पनि होइन। मैले पटक पटक भनेको छु, मन झाँक्रीले लगेर राखेको छ, आफ्नो मनोज्ञानले लगेर उसलाई लुकाएर छिपाएर राखेको छ।
ए
त्यसो भएको कारणले मैले मन झाँक्री भनेको कारण नि त्यो हो। त्यसो भएको हुनाले अब अहिले तपाईँ हामीले पनि अलि दिनपछि अहिले सक्रियताका साथ तपाईँको नेपाल प्रहरीदेखि लिएर साराले हामीले पटक पटक भनेको छौँ, हामीले अनुमान गरेर एउटा लागेका कुराहरू एउटा अलिकति साथीभाइबाट भएका छलफलको अनुसार हामीले अनुमानले कुरा गर्ने हो।
हजुर
प्रहरीले सक्रियताका साथ तपाईँको अनुसन्धान गरेको छ।
गरेको छ।
गरेकोमा यो कुरालाई अहिले हामीले त्यति पनि अब धेरै निराशै भइरहन पर्ने कुराहरू पनि त्यति साह्रो छैन।
अब निराश त कति नहुने के, तपाईँको 2 महिना 70 दिन कट्न लागिसक्यो है, भइसक्यो। अब नि हामीले आशा के गर्ने?
होइन, निराश त हेर्नुहोस् यस्तो भयो, निराश हुँदा हुँदा अब निन्द्रै लाग्न नि लागिसक्यो होइन।
हजुर,
आजसम्म खुसीको खबर सुन्न नपाएपछि मान्छेलाई अन्यल त परेकै छ होइन।
त्यही त, हामी पनि एउटा नेपाली नागरिक हो। त्यो सानो 6 वर्षे बालक भोलिको प्रधानमन्त्री मन्त्री बन्छ अथवा एउटा हाम्रो भाइ भतिजोको आशले हामीले निर्भिक खोज्नको लागि काठमाडौँबाट धेरै अभियान चाल्यौँ। माता पिता धामी झाँक्री तपाईँहरू अभियन्ताको सबको विचार राख्यौँ, अरू बच्चा पनि नहराओस् भनेर। तर अब अन्त्य कसरी गर्ने भन्ने हामीलाई भइरहेछ। तपाईँहरू कसरी अन्त्य गर्नुहुन्छ आज हाम्रो दर्शकलाई खुलाइदिनुहोस्।
होइन, हामी अब अन्त्य यसरी गर्नुपर्छ कि हामी सम्पूर्ण दाजुभाइदेखि लिएर हाम्रो अब यो हेरेर बस्ने श्रोताहरू, जनताहरू, बा आमा दाजुभाइदेखि लिएर सम्पूर्णले हामीले सबै आफ्नो लागेको सक्दो आत्मा मनोवचन कर्मले हामीले चाहिँ सत्य तथ्य गरेर निर्भिकलाई फेला पार्ने कोसिस हामीले गर्नुपर्छ।
हजुर
अब अरूले गएर तपाईँको अनुसन्धान कुनै पनि निकायहरूले अनुसन्धान निकायमा प्रहरी र साथ दिने अरू निकायहरू होलान्, उनीहरूले गएर सक्रिय साथ गर्छन्।
हजुर।
हामीले चाहिँ मनोवचन कर्म लिएर भगवान्सँग पनि एउटा अबोध नाबाल बालिका चाहिँ छिटोभन्दा छिटो हामीले देख्न पाऊँ, उसको खुसीको खबर सुन्न पाऊँ, हामीले राम्रा राम्रा कुराहरू देख्न पाऊँ भन्ने को र अब आइन्दादेखि यस्ता नाबालकहरू, यस्तो अबोध बालबालिकाहरू हराउने, बेपत्ता पार्नेलाई आजसम्म 70, 69, 70 दिनसम्म पनि एउटा खबर नहुने, फेला पार्न नसक्ने के हो यस्तो जासुसी प्रविधिको पनि अन्त्य होस् भन्ने कुरा हामीले अब उ गर्नुपर्छ।
ए, अझ छोड्न चाहिँ नछोड्ने यो निर्भिकको बारेमा हामी बोल्न, आवाज उठाउन
होइन, छोड्नु त होइन, हामीले अब खासै भन्नु भने तपाईँको अब यो छोड्यो भनेदेखि त अझ अब भनौँ अलिकति तपाईँ भाषण गर्ने अनि भाषण गर्ने नेतालाई ताली बजाएको जस्तो हुन सक्ला।
हामीलाई पाप लाग्छ। ए
हामीलाई पनि यो अनुसन्धानमा हामीले यसरी बोलिदिँदाखेरि चाहिँ के हुन्छ भने अनुसन्धानको मान्छेलाई जोस जाँगर अझ बढी भएर जान सक्छ होइन।
ए ए
मिडियाकर्मी नि कराएका छन्, सामाजिक अभियन्ता नि कराएका छन्, सारा एउटा हाम्रो जनसमुदायको अहिले मन दुखेको छ, चित्त दुखेको छ, यसलाई झन् अलिकति तीव्रताका साथ अगाडि बढ्नुपर्छ भन्ने मनोबल दिनको लागि नि हामीले पटक पटक बोल्नु त पर्छ। हेर्नुहोस्, आवाज त उठाउनै पर्छ, यही आवाजले गर्दा नै अलि झन् छिटो हुनसक्छ हाम्रो होइन।
ए आवाज उठाइराख्नु जरुरी छ। हजुर हजुर
तर अब अहिले त्यसैको लागि चाहिँ अब अहिले त्यति पनि हामीले अनुसन्धान गरिराखेका हुनाले त्यति पीडित हुनु पर्दैन भने चाहिँ मैले कारण त्यो हो।
हजुर हजुर, हामी आत्तिहाल्न पर्ने अवस्था छैन। अझ केही खुसीको खबर निर्भिकको बारे आउँछ भन्ने लाग्छ तपाईँलाई?
अब किनभने आउँछ, ढुक्क साथ आउँछ हाम्रो नेपाल प्रहरीले। हामी सबै आम तपाईँको जनसमुदायको लागि, आम यो पीडितहरूको आमा बाउको लागि पनि उहाँहरूले खुसीको खबर ल्याएर पारदर्शी तरिकाले तपाईँ हाम्रो सामु उहाँहरूले देखाउनुहुन्छ।
भनेपछि तपाईँलाई सुगा घरको चाहिँ पटक्कै विश्वास लागेन है?
होइन, सुगा घरको भने भनाइमा कसरी विषय गर्ने भने
तपाईँले सुगा घरको समाचार आइसकेपछि तपाईँले जानुपर्छ हो कि गएर लिएर आउन त भन्ने कुरा राख्नु भएको जस्तो लागेको थियो मिडियामा, जाउँ पनि भन्नुभएको थियो।
होइन, मैले भनेको छु, तपाईँलाई पनि भन्छु, अहिले आम जनसमुदायले सुन्ने गरी पनि भन्छु, म सम्पूर्णसँग हात जोडेर भए पनि म अहिले पनि भन्न चाहन्छु कि त्यस्तो अनुमान गरेर त्यस्तो थाहा पाउने एउटा दैविक शक्ति, एउटा भगवान्ले दिएको सिद्ध रहेछ भने टपक्क गएर जाउँ, दुई चारजना क्यामेराम्यान पनि हिँड, अभियन्ता नि हिँड, म अघि लाग्छु ल जाउँ भने पनि सबैसँग बरु खर्च पानी उठाएर भए नि ल्याउन भने यहाँ बसेर अन्दाजको मात्र कुरा गरेर मान्छेलाई अलिक तलबितल बनाइदिएर अलिक उथल पुथल बनाउने काम चाहिँ जो भए पनि नगरौँ कि मात्र भन्नु खोजेँ अब मैले।
हजुर। केही समय अगाडि नयाँ दिल्लीको 3 तला माथि सुगा कलरको घरमा निर्भिकलाई धेरैजनाले छोपेर राखेको छ, बच्चा जिउँदै छ भन्ने माताले खुट्टा पछि हटाइसकिन्। सर, अहिले सामाजिक सञ्जालमा उहाँको कुरो आइसकेको छ कि म अब निर्भिकको बारे बोल्दिनँ, मैले राम्रो बोल्न खोज्दा म माथि प्रहार भयो, गाली आयो, वर्षा आयो, गालीको बेल आयो भन्ने कुरा गर्नु भइराखेको छ। यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यसलाई चाहिँ हेर्नुहोस्, राम्रो बोलेर सत्य बोलेको भए गाला आएको मानिन्न होइन। सत्य तथ्य बोलेर सबै आम जनसमुदायलाई विश्वास लाग्दो पुग्दो हो कुरा, जायज कुरा गरे भए गाली गर्थे, आशीर्वाद दिन्थे।
हजुर।
गाली त नपुग्दो गरेर थाङ्ने कुरा किन गरे त?
ए हजुर हजुर
नपुग्ने कुरा किन गर्नु? मैले पनि नहुने कुरा बोल्नुहुन्छ, मैले त तपाईँलाई भनेकै छु पटक पटक, बाबा हामीले त यसो लागेको शङ्का अनुमान अनि तपाईँ हाम्रो छलफल यस्तो हो कि त मात्र भनेको, अनुसन्धान त प्रहरीले गर्ने त मैले पटक भनेकै छु नि।
हजुर हजुर।
अब हामीले त्यस्तो दैविक शक्ति माताहरूको जस्तो छैन, हामीसँग सिद्ध छैन।
ए अन्धधुन्द किन बोले भन्न चाहनुहुन्छ तपाईँ?
अन्धधुन्द नपाउँदो तपाईँको नपुग्ने कुरा, थाङ्ने कुरा त नपुग्ने कुरा गरेपछि अनि जनमानस र पीडित अहिले यत्रो टेन्सनमा परेका जनतालाई नहुने कुरा गरेर अलिकति
थाङ्ने कुरै हो, थाङ्ने कुरै हो। म व्यस्त छु रे, शब्द शब्द यताउति गइराखेको भिडियो आएको थियो सामाजिक सञ्जालमा उहाँको, होइन? म व्यस्त छु, अब म बोल्दिनँ, म सक्दिनँ भन्ने कुराहरू गर्नुभएको छ उहाँले।
उहाँ सप्ताह 9 11 12 15 जहाँ गए पनि उहाँलाई त्यो एउटा सिद्ध भएको व्यक्ति दूरदर्शी भाव रहेछ, उहाँले त्यो थाहा रहेछ भने म भ्याउँदिनँ तपाईँहरू जानुहोस् भनेर पठायो भने तपाईँ हामी गइहाल्नुहुन्थ्यो।
जो पनि गएर ल्याउँथ्यो नि।
ल्याउँथ्यो।
यत्रो आवाज उठाउने मान्छे हामी मात्रै यहाँ चुप लगाएर बस्ने थिएनौँ नि। त्यो उहाँको बाहना हो।
आज निर्भिक भेटिन्छ भने अरब पैसा खर्च गर्न पनि हामी तयार छौँ, होइन त?
होइन, अरब भन्न तपाईँ सम्पूर्ण यहाँ तपाईँ 3 करोड जनताले अहिले खोजिराखेको छ।
हजुर।
पैसा कुरो मात्रै नगरौँ, पैसा भने वालचाल जहाँ पनि छ नि।
ए हजुर
यस्तो राष्ट्रलाई लागेको ठाउँ पैसाकै कुरा गर्नुहुन्छ तपाईँ, त्यो कुरा होइन नि।
हजुर, टेन्सन छैन। हजुर,
पैसा कुरो होइन, मान्छेलाई एउटा हो र सत्य कुरा बताउनु पर्यो।
यहाँ इज्जतको सवाल छ, राज्यको इज्जतको सवाल, प्रहरीको इज्जतको सवाल पनि छ, हाम्रो पनि छ, तपाईँहरूको पनि छ है।
सबैको पनि तपाईँको 10वटा शक्तिको इज्जत छ, यत्रो राष्ट्रको इज्जत छ यहाँ।
तर तपाईँ हामी निर्भिक खोज्दा खोज्दा फ्याट नयाँ दिल्लीको सुगा घरमा छ भन्दा त एकछिन त तपाईँलाई मजा आएको थियो होला है, रमाइलो आएको थियो होला, ओहो हो कि भन्ने लागेको थियो होला है।
होइन, हो किन लागेको थियो मलाई सुगा घर भनेपछि मलाई कलर, घरको रङको कलर बताएपछि चाहिँ मलाई अलिकति अलिक धर्मर लाग्यो।
ए
घरको कलरै बताउनु पर्ने कुरो छ त, फलान ठाउँनिर छ, नयाँ दिल्लीमा जाउँ हामी त्यहाँ, अहिले म त्यहाँनिर गएर म घर पत्ता लाउँछु भने अब अहिले हामी पनि पछि पछि लगाएर गइहाल्थ्यौँ।
अँ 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 अँ
घर त त्यहाँ गएपछि टुङ्गो लाग्थ्यो। यहीँबाट घर तोके हुनाले चाहिँ मैले अनि त्यही बेला पनि मैले भनेको छु कि कफी कलरको होस् चाहे जुनसुकै कलरको होस्, घरको टुङ्गो भएन।
हजुर हजुर
मलाई अलिकति त्यो कुरामा चाहिँ अलि धर्मर लाग्यो, अलि उहाँहरूसँग कुरो बुझ्नु भएन।
हजुर हजुर। ए तपाईँले मातालाई यसरी आक्रोशित भएर थाङ्ने साङ्ने कुराहरू यो मलाई पत्यार लागेन, विश्वास लागेन भन्दै गर्दा उहाँले त गाली गरिराख्नु भएको छ। उहाँको श्रीमानले पनि नि अहिलेसम्म कतिले बोले उनीहरूलाई केही भएन, कराएनन्, मेरो बुढीलाई चाहिँ किन करायो भनेर उहाँ माताले मलाई गाली गरेर म मुद्दा हाल्छु, मैले कुटिदिन्छु जस्ता अभिव्यक्ति दिनुभएको छ। तपाईँलाई डर लाग्छ नै?
होइन, मलाई डर पनि लागेको छैन। मैले उहाँलाई चाहिँ एउटा हाम्रो स्वभावमा थाङ्ने कुरा भनेको, एउटा थेगो मात्रै भनेको हो।
ए ए
उहाँलाई मैले थाङ्ने भनेको नि होइन। उहाँ महान हुनुहुन्छ, उहाँले बोलेको पुग्ने कुरा लगाएर बोलिदिनु पर्यो, उहाँले देखाइदिनु पर्यो, प्रस्ट्याइदिनु पर्यो।
अँ
उहाँले मलाई मुद्दा हाल्न पर्ने उहाँलाई कारण नि केही छैन।
अँ
मैले त उहाँकै मर्यादामा हात पुग्ने गरिकन यत्रो सिद्ध भएको, यत्रो माता भनेर मान्नेको मान्छे नपुग्दो कुरो किन बोले?
उहाँ हो। अँ
मैले अरूले सुद्धा नमान्ने कुरा तपाईँ अब डिमान्ड हुनुपर्ने मान्छे डिमान्डेड हुनु भएन, यस्तो कुरा नबोल्नुहोस् भने मलाई मुद्दा हाल्ने भए 10वटा हाल्ने हुन्छ, मैले के गरेको छु?
अँ अँ आइमाई साइमाई नि भन्ने कुराहरू गयो रे, खास भन्न पर्ने के हो बताइदिनु।
होइन, मातै भनेको छ नि, लेडिजै भनेको छ, माता भनेपछि सकिगयो नि।
ए तपाईँले त आइमाई भनेको छैन नि, छैन साँच्ची भने होइन?
मैले आइमै भनेको छैन, माता नै भनिराखेको छु नि बाबा। अझ उहाँको श्रीमानलाई म पितै भन्छु।
आइमाई भन्यो रे भन्ने कुरो आएको छ, छैन?
मैले आइमै साइन र बिथिति चाहिँ मेरो मुखबाट आउँदैन आउँदैन भने पनि छैन, उहाँ मातै हो।
त्यसो महिला दिदी बहिनी भनौँ अथवा हामीले माता भनौँ है, ए चेली बहिनी, मलाई कसले आइमाई भने भनेर आइराखेको छ।
हाम्रो चेलीबेटी बरु भन्न सक्छु म, दिदीबहिनी भन्न सक्छु, होइन? मैले आइमै चाहिँ भनेको छैन, म आइमै भन्दिनँ, होइन, मैले मातै भनिराखेको छु उहाँलाई।
हजुर हजुर। ए यो छैन।
अब आइमै भन्दाखेरि उहाँलाई अलिकति अब होला त अलिकति नराम्रो फिल भयो होला।
तपाईँले अहिले भनेको जस्तै कालो घरमा भने जस्तै निर्भिक त्यो ठाउँबाट सरेर उत्तरतिरको दिशातिर पुर्याइसकेको छ अरे निर्भिकलाई, फेरि यस्तो हल्ला नै आएको छ।
होइन, यहाँ सारिरहन्छन्, कहाँ सारे के सारे, तपाईँको दिल्ली पुऱ्यायो कि सिल्ली पुऱ्यायो कि वर पुऱ्यायो कि पर पुऱ्याए, त्यो कुरो अब तपाईँको अनुसन्धानले बताउँछ। होइन, त्यो दिल्लीमा छ कि यी सिल्लीहरूले लुकाएर राखेका छन्, त्यो कुरो यहीँ नै छ। मैले त पटक पटक भनेको छु, अझ पनि आफन्तदेखि लिएर सारालाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। प्रहरीले त्यो गरिराखेको छ, प्रहरीले हामीले सिकाउनु पर्ने आवश्यकता छैन। उहाँहरू अगाडि बढ्नु भएको छ। यसलाई पारदर्शी तरिकाले हामी सबैको चित्त बुझ्नु, आम नेपालीको चित्त बुझ्ने तरिकाले प्रहरीले अनुसन्धान गरेर तपाईँ हामीलाई पेस गरिहाल्छन् नि, किन पिर मान्नु पर्यो भने?
गोपाल थापाज्यू, जस्तो तपाईँले भन्नुभयो नि प्रहरीले अनुसन्धान गर्छ पेश गर्छ भनिरहँदाखेरि तपाईँ आफैले भर्खरै मात्रै भन्नुभयो, यहाँ अहिले एउटा बच्चाको निमित्त चाहिँ रोइलो तपाईँहरू जस्ता के व्यक्तिहरू, समाजसेवी भन्ने कि अभियन्ता भन्ने कि अनि धामी झाँक्री भन्ने हो अर्थात् तान्त्रिक क्षेत्रका व्यक्तिहरू अहिले भाइरल हुनको लागि बडो गजब छ होइन। एउटा निर्भिकको नाम जोड्यो अनि त्यसपछि फलानु घरमा हुनुहुन्छ फलानु लगाएको छ, तपाईँहरूलाई मजा चाहिँ यही छ अहिले।
होइन, अब सबैलाई मजा यही होला, अब कतिलाई मजा भएर देउसी भौली खेले होला, त्यो कुरो मलाई थाहा भएन।
देउसी भएले तपाईँहरूसँग नै त भयो नि अहिले होइन र?
होइन, मसँग नि भयो, म तपाईँ त्यसमा त सबैजना मुसियो, तर त मैले चाहिँ होइन, मैले सुन्नुहोस्, म तपाईँलाई स्पष्ट प्रश्न पार्छु, मैले पटक पटक मिडियामा भनेको छु, सत्य तथ्य निष्पक्ष जायज हो र होइन छुट्याएर मात्रै म बोल्छु।
जस्तो भर्खरै तपाईँले प्रसङ्ग जोड्नु भयो नि।
म कुनै त अब मलाई तपाईँले राम्रो छ भन्ने भने यता राष्ट्र चलाउनेदेखि योभन्दा 30-35 वर्षदेखि अगाडिदेखि चिनिएको मान्छे म, मलाई कहिले पनि चिन्नु मलाई आवश्यक छैन।
होइन, अहिले आम पब्लिकले त्यही त कमेन्ट गर्दैछन्। हिजो गोपाल थापा चाहिँ राजनीतिक विश्लेषण गर्ने मान्छे आज माता धामी झाँक्रीसँग चाहिँ खण्डन गर्दैछ भन्दैछन्।
मैले खण्डन गरेको होइन, यो तपाईँको नभएको प्रभाव र नहुने कुराको यो हुइम नफैलाइदिनुहोस् आम यत्र भद्र जनताहरूलाई।
तपाईँलाई कतिको विश्वास लाग्छ धामी झाँक्रीप्रति?
धामी झाँक्रीको विश्वास लाग्यो पुग्ने कुरा गरे, अब म नि मान्थेँ, तपाईँ नि मान्थ्यो, यत्रो जगत यत्र नेपालीले मान्थ्यो, किन नपुग्ने कुरा गरे?
होइन, निर्भिकका बारेमा तपाईँले पनि विश्लेषण गर्नुभयो।
मैले विश्लेषण गरेको छु। हामीले त के भनेको छौँ भने
एकजना माताले भन्नुभएको छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ नि होइन?
मैले राम्रोसँग हेरेको छु, मैले राम्रोसँग बोलेको छु। आफन्त जनबाटै अनुसन्धान बढाउनुपर्छ भन्ने भएको हुनाले तपाईँ हाम्रो अनुरोध पछाडि अगाडि पनि अनुसन्धानलाई केही मात्रामा अगाडि बढाइयो।
होइन, उहाँले त भन्नुभएको छ नि त भारतमा छ, अर्थात् यस्तो कलरको घरमा छ।
भारतमा एउटा मात्रै घर त्यो कलरको घर हो कि के, कसरी खोज्ने अब त्यहाँनिर?
त्यो उहाँलाई थाहा होला त
अभियन्ताहरूले के भन्छन् भने फलानु कता काइली आमाले लुकाएको, कसले चक्लेट दिएको, अनि निर्भिकलाई फेरि इन्डियाको ट्रेनमा पनि भेटियो भनेर यहाँ अफवाह धेरै फैलाइयो क्या। हुँदा हुँदा अहिले बालक हराएको धेरै दिन भइसक्यो, महिना भयो भनौँ न, धेरै महिना हुन लाग्यो अब त, र पनि बालक भेटिँदैन। तपाईँहरू भन्नुहुन्छ कोही 2 महिना भन्नुहुन्छ, कोही 2 दिनमा भेटिन्छ, कोही सुगा कलरको घरमा, कोही अब हुँदा हुँदा सुगाले उडाएर लग्यो कि एक दिन बालक ल्याउँछ भन्ने पनि भेट छैन यहाँ त।
होइन। उही बेला तपाईँको सुगाले चिठी पढेर देखाउने यहाँ चटक देखाइन्थ्यो, त्यो कुरा मैले गरेँ होइन। तपाईँको आज 70 दिन भएपछि 2 महिना 10 दिन भयो निर्भिक हराएको। हामीहरूले चाहिँ के भनेको भने आफन्ती मान्छेमा अनुसन्धान नगर्दा आफैले गायब बना, मैले चाहिँ भने अब फेरि हुँदाखेरि चाहिँ आफ्ना
ए तपाईँको नजर चाहिँ आफन्त भित्रैबाट चाहिँ यो फेल भयो।
जो षड्यन्त्र भइराखेको छ त्यसकै लागि हामीले अनुसन्धानमा खटेका अनुसन्धान अधिकारीहरूलाई के अनुरोध गरेको त भन्दाखेरि अनुसन्धानको दायरा बढाउनु पर्यो। अब त्यो अनुसन्धानमा आउँछ नि तपाईँको सँगै गएको मान्छेको कुरा आउँछ, बालकको आउँछ, सँगैको साथी आउँछ, पसलेको कुरा आउँछ, काइँली आमा, साइली आमा, जेठी आमा, माइली आमा पनि त्यहाँबाट आउँछ। अनि त्यहाँपछि नभए आफ्नै आमा पनि आउँछन्। यसरी अनुसन्धानको दायरा बढाएपछि 2-4 दिन त हाम्रो ठेगा हो भने तपाईँको होला, 15 दिन पनि लाग्ला, 10 दिनले लाग्ला। अब के आजै नफेलै पर्दैन भन्न त मिलेन। त्यसो भएको हुनाले 2-4 दिनभित्र तपाईँ हामीले राम्रो सन्देश, खुसीको खबर सुन्न पाइन्छ भन्ने मेरो भनाइ हो।
ए भनेपछि अझै पनि खुसीको खबर सुन्न पाइन्छ, प्रयास गरौँ।
पाइन्छ, प्रयास गरौँ, प्रयास भइराखेको छ, प्रयास गरौँ, यो जारी छ, ढुक्क हुनुहोस्, हामीहरूले खुसीको खबर सुन्न पाइन्छ।
तर एउटा अबोध बालकलाई किन यसरी यस्तो खालको घटनाहरू घट्छन् गोपाल थापाज्यू?
अब यो यस्तो भइदियो नि त तपाईँको पहिला ख्याल ख्याल गर्दा गर्दै यही भयो क्या, यो सुसाइड गरेर मर्ने मान्छे पहिला डोरी लाउँछ, अलि आइया भन्दा बचाउन आउँछ भन्दा भन्दा घाँटीमा पासो लाग्छ अरे, अनि बचाउन आउने नि कोही हो न, घाँटीमा क्याराप्प भएपछि सास गइगयो। अब यहाँ पनि अहिले त्यस्तै परेको छ। पहिला लगेर केही न केहीको लागि उद्देश्यको लागि गुपचुपमा राखे, अब गुपचुपमा राख्दा राख्दा धेरै दिन भयो, सारा राष्ट्रभरका मिडिया, राष्ट्रका अभियन्तादेखि लिएर सारा सुरक्षा निकाय र राष्ट्र प्रमुखहरू सबै लागेका छन्। अब यसलाई के गर्ने भन्नेमा उहाँहरूको तर्क छ। कुरो बुझ्नु भएन?
तर देशमा यो घटनालाई हेर्ने हो भने त प्रशासन त चुक्यो नि होइन?
होइन, प्रशासन चुक्यो भन्दाखेरि के ढिला सुस्ती कारणवश के हुनु गयो होइन?
गृहमन्त्रीज्यूको फेरि प्रशंसा गर्दै हुनुहुन्छ तपाईँ यता।
होइन होइन, प्रशासन भने यो प्रशंसा गरे नि होइन, गर्दा भन्दा अब ढिला हुन्छ, तर जे होस् ढिला होस्, थोरै होस्, राम्रो होस्, खुसीको खबर सुन्न पाइयोस्।
दिन दहाडै यस्ता घटनाहरू बढिरहनुमा त
एउटा मान्छेको मात्रै नभन्नुहोस्, यो आम नेपालीको नाबालक हो, आम नेपालीको बालबच्चा हो। यस्तो यो सिस्टम तपाईँको हेर्नुहोस्, बुढी मरेको पिर लाग्यो होइन, काल पर्ग्या पिर भन्ने जस्तै भयो कि यो सिस्टम बसेर गएर यसले निरन्तरता पाउला भन्ने डर भयो हामीलाई होइन।
किन त गृह मन्त्रालयसँग चाहिँ
अब गृह मन्त्रालय होस्, जोसुकै निकाय होस्, अब यही पनि कसैले पनि फेरि यसलाई अलिकति चासो राखेन, फेरि यसलाई अलिकति राम्रो तरिकाले अगाडि बढाइएन भन्दाखेरि यसमा फेरि अब अलिकति जनदबाब फेरि अलिक सक्रियका साथ आउँछ। हेर्नुहोस्, आउँछ।
जनदबाब आउँछ अब
अब अलिक केही दिन ढिला सुस्ती भयो भने फेरि जनदबाब आउँछ। अर्को अहिले समूहहरू आफ्ना आफ्नै एउटा समूह छन्, आफ्ना आफ्नै एउटा शक्ति,
भनेपछि नेपालमा न्याय पाउनको लागि चाहिँ जनदबाब हुनै पर्छ, बाटोमा उत्रिनै पर्छ, तोडफोड गर्नै पर्छ होइन तपाईँहरूको भनाइ अनुसार चाहिँ?
अब केही समय नलागेपछि त उत्रिनु परेन त भने। अब एउटा आवाजले मात्रै नभइकन, मिडियाबाट कराएकोबाट नभइकन, अभियन्तादेखि लिएर सारा मिडियाले बोल्दा नि नभएपछि जनदबाब चाहियो। जनदबाबै चाहियो भनेपछि जनतै आउनु पर्ने त अवस्था त त्यहाँ आइहाल्यो नि। अब त्यसरी भए पनि त न्याय माग्नु पर्यो
तर हिजो चाहिँ एकदम ती सर्वहारा वर्गको चाहिँ म आवाज बोल्छु भन्ने गृहमन्त्रीज्यू आज यसरी मौन बस्नु, यस्ता घटनाहरू दिन दहाडै बढ्नुमा त अलिकति लज्जास्पद पनि होइन धेरै?
होइन। लज्जास्पद पनि हो एउटा कुराको, केही कुरा कमी कमीले केही कुराको कारणले केही कुरा अलमल हुनु हो। अब एउटा बालक खोजी गर्न गृह मन्त्रालय, गृह मन्त्री, उप प्रधानमन्त्रीले तपाईँको एउटा अनुसन्धानका प्रमुखहरूलाई एउटा भनेको कारणले पुग्ने कुरा हो यो। उहाँले त्यो तपाईँको सधैँ बोलिरहनु पर्ने, भनिरहनु पर्ने, सबलाई तपाईँको मैले यस्तो यस्तो बोलेँ है भनिरहनु पर्ने कुरा चाहिँ थिएन। उहाँले राम्रो तरिकाले अब अलिकति यसलाई अहिले सक्रियता साथ तपाईँले अनुसन्धान गरेर छिटो जनतालाई पारदर्शी पार्नुहोस् है। यो कुरा मैले पनि गाल खान पर्ने हुन्छ फेरि होइन, यो राष्ट्रभरि पनि बदनामी हुन्छ, बेइज्जती हुन्छ, यसलाई छिटो गर्नु पर्यो। उहाँले भन्नुभएको नि होला, भन्न बिर्सिया भए भन्नु पनि पर्यो।
तपाईँ के खबरदारी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न अहिलेको पछिल्लो समयमा चाहिँ गृहमन्त्री?
किन खबरदारी किन गर्न सक्नु? यो नि त खबरदारी, यति बोले नि त खबरदारी के गर्नु छ र? खबरदारी भने के लौरो लिएर उफ्रेर हिँड्ने हो र?
अनि तपाईँले गर्नुहुन्छ होला भन्नुभयो कि अहिले भर्खरै गर्नुहुन्छ होला, गरिराख्नु भएको छ होला।
होइन, अब गरे त छ नि, नगरे भए अनुसन्धान अगाडि बढेको पनि छ, कुरो बुझ्नु भएन। अब यसलाई पनि अलि नभएर अलिकति सक्रिय बढाउनलाई पनि उहाँलाई हामी अहिले मिडिया मार्फतबाटै अनुरोध गर्छौँ।
ए रवि लामिछानेज्यूलाई जस्तो अहिले पछिल्लो समयमा अलिकति प्रसङ्ग अलिकति बदलौँ, रवि लामिछाने गृह मन्त्रालय सम्हालिरहँदाखेरि कता कता निर्वाचनतिर चाहिँ हुमेका हुन् कि जनताको चाहिँ जुन आधारभूत आवश्यकताहरू छन्, जुन प्रशासनप्रति चाहिँ अलिकति मर्यादित ढङ्गले चाहिँ आफू लागि पर्न नसकेको हो कि भन्ने पनि जनगुनासो आइरहेको छ।
हजुर,
यसलाई के लाग्छ?
होइन, त्यस्तो जनगुनासो त आएको पनि हो। पहिला पहिला परम्परामा तपाईँ हो, प्रधानमन्त्रीलाई पनि चुनावमा खटिने गएको हो, चुनावमा तपाईँको भाषण गर्न जाने, आमसभा आज गर्न जाने एउटा राष्ट्र प्रमुखले त्यो चलन त हो। तर अहिले त्यो चलन अलि त्यति देखेको छैन होइन। अब रवि लामिछानेले चुनाव प्रचार प्रसारमा इलाम पुग्नुभयो, बझाङ पुग्नुभयो, यहाँ पुग्नुभयो भन्ने कुरा त अब तपाईँको एउटा भिजिटको लागि नि गृहमन्त्री उप प्रधानमन्त्री जाने कुरा आउँछ। हेर्नुहोस्, निर्वाचन ताका होइन, अहिले नि जानुपर्छ।
निर्वाचन ताका होइन,
के कुराको एउटा एक्सिडेन्ट पऱ्यो, घटना घट्यो भने जानुपर्छ नि, के को लागि मन्त्री गएको त होइन, घटेको छ त।
अनि इलाममा नि घटना घटिरहेको छ त, निर्भीक तामाङको घटना होइन।
यो घटना हो, यो घटना र तपाईँको एउटा कुरा कस्तो हुन्छ भने ओर सर्दा नि गाह्रो हुन्छ, पर सर्दा नि गाह्रो हुन्छ, पदमा पनि पदको दायित्व पुरा गर्न गाह्रो त गाह्रो छ नि, कुरो बुझ्नु भएन
तपाईँको भनाइअनुसार त रवि लामिछाने र पुराना दलहरू बिचमा केही फरक रहन्छ नि होइन? हिजोको दिनमा पनि प्रधानमन्त्री गृहमन्त्री निर्वाचन ताका चाहिँ आफ्नै पार्टीको प्रचारमा जान्थे भने अहिले रवि लामिछानेले पनि त्यसै गरी गए, तपाईँले भन्न खोज्नु भएको।
होइन। अब फरक रहन्छ त, अहिले अलि समय अलि फरक देखेको छ, अलि समय पनि फरक नदेखिएला जस्तो भयो भने त त्यो बेलामा तपाईँको मिडियाबाट भनिहाल्छु। ढाँचा काँचा त उयो हो, तेल पानी एकै पिना बाहिर भने जस्तो त नहोला भन्न सकिन्न
के छ अहिले चाहिँ बोल्न सक्ने क्यापासिटी छैन।
होइन। अहिले चाहिँ किन भन्दाखेरि उहाँले बोल्न सके होइन, उहाँले गएर किनभने चुनाव प्रचारमा गएर पदीय धारण गरे हुनाले त्यति बोल्न नि मिल्दैन। निर्भीकको विषयमा गएर निर्भीकको विषयमा अहिले चुनाव प्रचार प्रसारमा आएर निर्भीकको आवाज उठायो भन्छन्, त्यसलाई पनि बोल्न मिलेन। निर्भीकको विषयमा उहाँले अनुसन्धान अधिकारीहरूलाई आदेश गर्नुभएको छ, उहाँले भनिसक्नु भएको छ।
तपाईँको भनाइअनुसार त फेरि निर्भीकको घटना त चुनावकै कारणले पनि त पछाडि पर्ने रहेछ नि त, होइन र? यतिखेर उठाउन मिल्दैन भन्नुभयो नि त।
पर्दैन, त्यो पर्दैन। त्यो एउटा भाव, एउटा भाषणमा, एउटा समाजमा गएर चाहिँ त्यो कुरो भन्दाखेरि चाहिँ चुनावलाई लक्षित गरेर बोल्यो भन्ने हुन्छ, कुरो बुझ्नु भएन। त्यसो भएर अनुसन्धान अधिकृतहरूलाई र प्रहरीहरूलाई उहाँले गर्नुपर्ने आदेश गरिसकेको छ। प्रहरी आफ्नो तरिकाले एउटा सक्रियका साथ अगाडि बढिराख्नु भएको छ। त्यसो भएको हुनाले केही कुरा पिर मान्न पर्दैन। त्यस्तो ठाउँमा गएर चुनावमा गएर चाहिँ चुनावी आमसभा बनायो भन्ने आरोप पनि आउने खालको भए जो कोहीले भए पनि त्यस्तोलाई अलिकति संयम अपनाएर मात्र बोल्ने हुन्छ।
जे होस् अहिलेको हाम्रो गृहमन्त्रीज्यू त्यसरी अहिले चुनाव प्रचारमा हिँड्नु पनि हुन्न जहाँसम्म लाग्छ।
हिँड्नु नै भएको छैन, हिँड्नु नि हुँदैन। उहाँहरूको जस्तो अलि पुरानो रीतिरिवाजमा अलि हुनुहुन्न, नयाँ अलि पर्खरै जस्तो हुनुहुन्छ। अब पुरानो ढाँचा काँचा जान भयो भने हामी पनि पुरानै कुरा झिकाउँला नि त।
तर आम पब्लिकले अहिले चाहिँ अलिकति नकारात्मक कमेन्टहरू गरिरहेका छन्। गोपाल थापाले चाहिँ फेरि जय जयकार के अहिलेसम्म जानुभएको छैन, गर्नुहुन्न भन्नुभएको छ।
होइन, गर्न हुन्न, जय जयकार गर्न लागेको मान्छेलाई नि गर तथा नाम गरेर यसले गर्दैन यस्तो गर्यो भने आरोप लाउनु थाल्यो भने गर्ने चाहिँ को त?
गोपाल सर,
हजुर
तपाईँले हतार छ भन्दै गर्दा हतारको बावजुद पनि हामीले तपाईँको 15, 20, 25 मिनट समय खोज्न सफल भयौँ।
हजुर
तपाईँलाई हामीले केही भन्न खोजेको होइन, तपाईँलाई गाली गर्न खोजेको होइन, गाली खुवाउन खोजेको होइन। हामीले जनता माझमा निर्भिक बच्चा हराएको पीडा सबैलाई छ, तपाईँलाई छ, हामीलाई छ। त्यसको बारेमा विभिन्न अफवाह हो कि भ्रम हो कि के हो समाचार आयो नि त, यसको बारेमा कुराकानी गर्न हामीलाई तपाईँले 15, 20 मिनट 25 मिनट समय दिनुभयो, आफ्नो मिटिङै छोडेर भए पनि।
गराउनु भयो, अब के गर्नु, गरौँ कि गरौँ भन्नुहुन्छ। अनि अब यस्तो अन्यल परे अवस्था, एउटा नाबालक र अवध बालबालिका यत्रो 70 दिन भइसक्यो, अनि अब मेरो त्यो बरु एकछिनपछि जाउँला, गालो उता खायो नि यता त बोल्नु पर्यो।
हजुर हजुर। अब तपाईँको विचारले गाली खाने ताली खाने जनताको हातमा हामी छोड्दै दर्शकहरूको हातमा छोड्छौँ। कमेन्ट प्रतिक्रिया के के आउँछ त्यो त थाहा नै भइहाल्छ आजको भोलि नै।
हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्ते भन्दै छुट्टिन चाहन्छौँ।
हस्, मेरो पनि हजुर, हस्, मेरो पनि हजुर।
हस्।